साथीहरू हेर्नु न, यो बिरालोको दुईटा बच्चा चाहिँ नि खै बिरामी भएर मर्यो कि है, लुटो लागेर मरेको हो कि त्यो बच्चाले धेरै खेलेर त्यो बिख। ल यहाँ मलामीहरू चाहिँ टन्नै छन् है।
फुलसुल टिपा छिटो।
ल फुल टिपेर फुल राखिदियो।
एउटा मर्यो।
दुईटा दुईटा। सो गाइज, यहाँनिर हेर्नु होला, मालपुवा चाहिँ रेडी भइसकेको छ, यस्तो भएको छ है।
बच्चा नोकरानी हो र भने बच्चालाई त्यसै जतिखेर पनि काम आउँछ। खालि यो ल्याऊ त्यो ल्याऊ लिन जाऊ।
तिमी जाऊ न त।
तिमीलाई खान मन लागेपछि त आफै गएर खान्छ त।
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि मैले चाहिँ फेरि न्यू भिडियो लिएर आइसकेको छु है। अनि आज चाहिँ के भिडियो भन्नुहुन्छ भने त्यस्तो खास केही छैन। हिजो बेलुका मात्रै चाहिँ होइन, यो भिडियो चाहिँ हिजोको होइन तर अस्तिको हो। अस्तिको भिडियोमा चाहिँ के थियो भने होइन, हामीले हजुरहरूलाई भिडियो के अरे बिरालोको नानीहरू देखाएको थियौँ त। एउटा चाहिँ बिरालोको बच्चाहरू छ भनेर हामीले देखाएको थियौँ है। तर त्यो बच्चाहरू चाहिँ सबै खै के भएर भएर मऱ्यो है। अनि हामीले चाहिँ अनि त्यसलाई कता के गऱ्यौँ होइन, गाड्यौँ कि, अनि त्यो बच्चाहरू सबै मऱ्यो कि है। सबै मऱ्यो भन्दा पनि दुईवटा मरेको थियो। अनि भिडियोतिर जाऊँ है, के कस्तो छ सबै भिडियोमै फुल भिडियो हेरिदिनु होला। साथीहरू हेर्नु न, यो बिरालोको दुईटा बच्चा चाहिँ नि खै बिरामी भएर मऱ्यो कि है, लुटो लागेर मरेको हो कि त्यो बच्चाले धेरै खेलेर त्यो बिख लागेर मरेको हो कि खै के भयो भयो। दुईटा बच्चा चाहिँ अघि मात्रै दुइटै मऱ्यो। अनि हेर्नु न, आमाको माया भनेको चाहिँ कस्तो हुन्छ। दुईटा मरिसक्यो, त्यही पनि यहाँ माया गरेर बसिरहेछ होइन। बिचरा कति रोइरहेको होला मनमा नै है। हेर्नु, दुईटा बच्चा यस्तो भयो, एउटा पनि बिरामी होला जस्तो छ। त्यो एउटालाई चाहिँ केही नभए हुन्थ्यो है, यो दुईटा बिरामी भए मरे पनि। कस्तो माया लाग्यो अहिले चाहिँ मलाई। यो रोएको त होला नि, दुइटै मऱ्यो। अब यो दुइटालाई अब खै के भएको हो थाहा नै छैन। त्यो लुटो लाग्यो हो कि जस्तो नि लाग्छ। अब त्यो बच्चाले धेरै खेलेर बिख लाग्यो कि के भयो भयो। अनि यो दुइटै मरिसक्यो कि यो एउटा व्हाइट कलरको राम्रो थियो, कति क्युट थियो, यो पनि मऱ्यो। त्यो एउटा बाँकी छ, त्यो पनि खै बिरामी जस्तो देख्छु म त। यो एउटा छ। बिचरा के गर्नु, चिसो भइसक्यो, दुइटै कक्रक्कै भइसक्यो। अब त्यहाँ एउटा छ। अनि पछि सोल्टी चाहिँ बाहिर लुगा धुन गयो कि अरे, म चाहिँ भ्लग हेरिरहेको थिएँ। ए, उसको लुगा मात्रै धोएको रहेछ, नदेखे जस्तो गरेर जानु पर्यो। मैले हिजो धोइसकेँ कति धेरै, अब उसले उसको धोएछ। अब ब्ल्याङ्केटहरू चाहिँ दुईजना भएर धुनुपर्छ।
दुइटै मरेछ क्या?
के भयो?
खोइ, यो रोइरहेछ नि। हेर। हेर नि, यहाँ एउटा यो यसो हेर न, यहाँ आएर सुतेको।
तैँले के ल्याएर खुवाइस्? हँ? बाहिर के ल्याएर खुवायो क्या तैँले? बिचरा लगेर गाडिदिन्छु म।
यो पनि बिरामी होला जस्तो छ है। त्यो एउटा चाहिँ केही नभए हुन्थ्यो।
अब के गर्ने त नि, हु हु गरेर रोएर बाँच्दैन। तेरो छोराछोरी सास गइसक्यो, अब उता लगेर गाडिदिन्छु म है। फेरि सुँगेर यसले कोटाएर ल्याउला नि फेरि, जस्तो माया लाग्दो है। यहाँ यहाँ गरेर बोलाएर।
ल त्यो एउटा भएको बच्चा सामान अब।
राम्रो कुकुर मरिहाल्यो। कहाँ छ तिम्रो त्यो साबेल?
मेरो साबेल।
चिन्यौ रोजिनालाई?
हजुर।
हाम्रो टिकटक।
कहाँ गाडिदिने?
मम्मी, मम्मी, त्यहाँ हेर्नु न, प्रमिसको मान्छे।
उतापट्टि चाहिँ गार्डन।
कहाँ?
त्यता। तेरो ठाउँ छ र? यता यतातिर गाडिदेऊ न, यता यता। बिरालोको नानी मऱ्यो क्या, बिरालोको बच्चा मरेको। ओ यहाँ दुईटा। अँ।
ऊ बिरालोको बच्चा मऱ्यो।
हजुर, खोइ आफै मऱ्यो, के भयो? तिनटा। अँ।
मऱ्यो। कुन मऱ्यो? दुइटै मऱ्यो।
हजुर, छैन गाडीको।
आउनु यहाँ।
ओ जाऊ बच्चाहरू।
मेरो बिरालो कस्तो छ?
ओ यहीँ छ।
सेतो मरेको कि कालो?
अँ।
सेतो मऱ्यो। सेतो मऱ्यो।
खोइ त्यो बच्चाले खेलेर बिख लाग्यो कि बा लुटो लागेर मऱ्यो कि
छैन।
आउँछ
लागे जस्तो लाग्छ।
कहाँ छ बिरालो?
होइन, अघि बिहान नानीले चलेन भनिरहेको थियो।
ठुलो हुँदैन रोग लाग्छ।
अँ होइन।
उसले त अघि छोएको थियो।
त्यही त अहिले देखिहाल्छ नि।
दुइटै छ।
ल यहाँ मलामीहरू चाहिँ टन्नै छन् है।
फुलसुल टिप छिटो।
ल फुल टिपेर फुल राखिदियो।
यहाँ चाहिँ
एउटा मऱ्यो,
दुईटा दुईटा।
दुइटै मऱ्यो।
अँ।
तिमीले हो मारेको।
त्यही भएर मैले त होइन।
कृष्णा पनि धेरै धेरै बोक्दो रहेछ है।
बच्चा चाहिँ धेरै बोक्छ अनि बोकेपछि मर्छ बच्चा त। बिरालो हाल्छ त्यो होइन,
उसको माउले खोजिरहेको होला।
अँ, न्याउ कि न्याउ गरिरहेको थियो।
यो खरेर छ।
सेतो सेतो र कालो मऱ्यो लास्ट, अब एउटा कालो
अँ, चाटेर दुईटा।
एउटा बाँकी छ अब,
मात्रै छ।
अँ, एउटा छ अब।
त्यो पनि मर्छ तर।
त्यो चाहिँ मर्ने।
अँ, मर्छ होला, बिरामी जस्तो देखिरहेको छ त्यो।
ऐ म त हेर्दिनँ है।
ल बिचरा
केही लाग्यो हेर्नु न।
अलिक भएन जस्तो छ।
बिरालो, उसको बिरालो मऱ्यो। गाडी
दुइटै हालिसक्यो, अटिसक्यो। ए फुलसुल पनि डिजेल हाल्नु नि।
ए फुल पनि लिएर आइसकेको।
नखोन तिमीहरू, नखोन नखोन। सर्प पाएर खाइँदैन नि।
ल
ढोगेको मेलिनाले चाहिँ फेरि।
ऊ बिरालोको मम्मी भनेको।
कोट्याएर खालाउनु तिमीहरूले टुपेर।
ल।
बिरालोको बुढा।
म त आउँछु।
मम्मी, बिरालोको बुढा।
यो हो र बाउ।
यो त केटा रहेछ।
यसरी यसरी होला है। झन्डै बच्चाको बारी मैले त।
झन्डै चिप्ल्यो मुख।
भन्दै बच्चाको बारी है। ची मात्रै भनेको झन्डै के मात्रै भनेको अलिकतिले।
छि भन्न खोजेको थियो।
दुईटा बाइकमा आउनु भएको? कतिको सिकिरहनु छ त बाइक अनि?
आज त छुट्टी। हजुर।
रोजिना, हाम्रो जाबु दाइहरूको भ्लग बनाएर हालिदिनु।
ए हस्, भइहाल्छ नि।
यहाँ तपाईँहरूको लागि बाटो कति राम्रो बनाइदिनु छ यहाँ हाम्रो जागु दाइहरूले।
हो त। तर नखालो, सबैले चिन्छन् फेरि मलाई।
चिनेको त राम्रो नि अनि होइन?
हाम्रो अफिसकोले सबले चिन्छ रोजिनाको भिडियो।
मलाई।
ए उहाँ यो भाइ नयाँ भाइले त अनि रोजिना कलेक्सन भनेको यहीँ बस्ने हो भन्दा उयो सोध्दै हुनुहुन्थ्यो।
ऊ नयाँ भाइले त चिन्यो।
ए।
भाइरल मान्छे उहाँ है, हाम्रो भाइरल मान्छे उहाँ उहाँ सोधिरहनु हुन्थ्यो, तपाईँको त्यो कलेक्सन हेर्नु हुँदो रहेछ रोजिना कलेक्सन।
अँ, तार निकालिदियो।
ए।
रोजिना कलेक्सन मलाई थाहा थिएन। अब रोजिनालाई त म पहिल्यै चिन्छु, चिन्न त।
अँ, अघि उहाँले भन्नुभएको।
अँ।
अँ, टिकटकमा हेर्ने मात्रै
ए।
ल रोजिना, राम्रै छ कि नै?
लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिने हो।
अब ठिक छ कि नै यो बाल?
यो बनाइदिनु हो क्या, यो पुरानो पुरानो भयो नि त
एकदम ठिक रहेछ।
छैन भने फेरि हामीहरू एक्सचेन्ज हानिदिन्छौँ।
यिनीहरू। अनि अब कलर हालिदिने।
ए, अब कलर हाल्ने।
अब कलर राम्रो देख्यो है।
अँ।
अब कलर पछि हाल्ने, पानी परिहाल्यो।
यसमा बाँस टक्कले बान्ने भए सिधा हुन्थ्यो तार दुईतिर त, तर बाँस सकिसक्यो, अब छैन।
ए हो, ठिकै छ। यता पुगे त पुगेन होइन?
अब यो फुललाई सिधा बान्नु पर्ने छ।
ए दह्रो भयो त अब त।
यहाँ सुन, यो तिनवटा फुललाई सिधा गर्नु छ बाँधेर होइन।
अँ
यसको लागि यो बाँस
काट्नु पऱ्यो, पानी पलायो।
साथीहरू, मेरो किचनको अवस्था चाहिँ यस्तो छ। अब के बनाएर खाने होला म सोच्दैछु। हेर्नु होला, यस्तो छ। अघि मात्रै सफा गरेर गएको फेरि त्यस्तै पारिहाल्यो मेरो हालत। कस्तो लाली जौवन जान्छ कि यो बिरालो। बेकिङ सोडा हिजो मात्रै ल्याएको हो। सोडा होइन, बेकिङ पाउडर हो। बेकिङ पाउडरले चाहिँ फुल्ने काम गर्छ। चिनी, यो चिनी हाल्छु, पुग्छ होला यतिले। अनि अलिकति मसँग सुजीको पिठो रहेछ, यो पनि हालिदिन्छु। ल, यति बनाउँछु। यतिको हलुवा के अरे मालपुवा।
सो गाइज, यहाँनिर हेर्नु होला, मालपुवा चाहिँ रेडी भइसकेको छ, यस्तो भएको छ है। सो अब म खाएर पनि देखाउँछु। ओ काले, ओ काले, काले ओ, आऊ है खाना, आऊ है खाना भनेको। पुकु, ए पुकु, पुकु कहाँ गयो पुकु? यो चाहिँ मालपुवा।
भोलि पानी पऱ्यो भने बाहिर पनि जाउँ।
पूर्वजों की विरासत मिली है, पूरी कोशिश करेंगे। एल्डर ल्यू, एल्डर सन, आप सबकी चिंता चिंगशान समझता है।
तँ पनि त यस्तो यस्तो पानी परिरहेछ, बच्चालाई बाहिर बाहिर पठाउँछौ।
एक दिन में हासिल नहीं होते, मगर मुश्किल समय में बड़े फैसले लेने ही पड़ते हैं।
अनि किन जाऊ भन्नु त अनि झन्?
मुझे यह जिम्मेदारी सिर्फ इसलिए नहीं दी कि मैंने जेनवुड टावर को पार कर लिया है, बल्कि इसलिए क्योंकि मेरा मकसद संप्रदाय
बच्चा नोकरानी हो र भने बच्चालाई त्यसरी जतिखेर पनि काम आउँछ।
सच्चाई का साथ देने उनके इरादे जैसा ही है।
यो ल्याऊ, त्यो ल्याऊ, लिन जाऊ।
तिमी जाऊ न त।
रही बात हालात संभालने
तिमीलाई खान मन लागेपछि त आफै गएर खान्छ त।
महान बनाने की, सिर्फ बातों से कुछ साबित नहीं होगा।
हिँड्न मन लाग्यो बेला त। कुरा चाहिँ जतिखेर नानीलाई मात्रै लिन जाऊ जाऊ भन्नुपर्छ त जतिखेर नि। पानी नपराए भए पो हो भन्नु त।
अबदेखि म तिमीलाई हराउँछु।
यह तो बेहतरीन औषधि है।
शानदार दवा। इतनी सारी, इतनी सारी बेहतरीन औषधियाँ।
की आज्ञा के बिना यह किया, क्षमा करें। गई गुप्त विधियों में से एक है। अब से हमारे चुंक्यू सेक्ट के जो भी वफादार शिष्य बड़ा योगदान देंगे, वे अपने काम के बदले इस जादुई कद्दू से बनी बेहतरीन दवाएं और जादुई लियू।
जी, हाजिर हूँ।
सजा कक्ष के मुखिया होने के नाते तुम पूरी जांच करो कि कौन कौन लॉन्ग।
मेरा मूड खराब मत करो, दफा हो जाओ।
सोल्टी,
यंग मास्टर सन, पुलिस आ गई है।
ओ सोल्टी,
मुझे कुछ काम है, मैं जा रही हूँ।
के पकाउनु होला, अन्डा?
क्या पुलिस?
दाल झाल्नलाई।
क्या आप ही सन चोंग हैं?
अन्डा चाहिँ बोइल गरेको।
आप पर लाइव स्ट्रीम में धोखाधड़ी करने का शक है, जिसमें बहुत बड़ी रकम शामिल है।
मैले चाहिँ दाल र खाना बनाएँ, उतै झान्यो भात मैले नदिएकै। अनि म चाहिँ यहाँ अघिदेखि के अरे चटपटे खान मन लागेको।
क्या आप लोगों से कोई गलती तो नहीं हो रही?
विजय पसल त गएछ, भुजा चाहिँ ल्याएन, उसलाई दुध मात्रै लिएर आयो। त्यही भएर मैले चाउचाउ मात्रै साँधेर खाएको।
भाई साहब, सुनिए, यह गलतफहमी है।
चाउचाउ साँधेको यो चाहिँ।
सच में, चलो, यह गलतफहमी है।
यंग मास्टर सन, और बाद में फर्जी ऑर्डर्स के खर्च को जोड़कर कुल मिलाकर 2 करोड़ डॉलर से ज्यादा खर्च हुए हैं।
क्या सच में?
ल है, खाना पाक्यो, पस्किँदैछ सोल्टीले।
या बस ऐसे ही? कहीं आपकी आंखें कमजोर तो नहीं हो गई जो आपने गलत लिख दिया?
बदतमीज। मैंने 20 सालों तक कैलीग्राफी सीखी है। इजाजत नहीं दूंगा कि तुम यहाँ खड़े होकर बकवास करो।
क्या वाकई यह शब्द उसने लिखे हैं?
क्या बात है, बहुत खूब। कलम की यह पकड़ बहुत मजबूत है। अरे वाह, शायद मैं भी इसके मुकाबले कहीं नहीं टिकता।
ल गाइस, हामी चाहिँ खाना खान लागेको। साथीहरू, हामी चाहिँ खाना खाएको। नानोरी आऊ है, माम खानालाई।
चलो यहाँ से। पापा, हम ऐसे ही जा रहे हैं। इस लड़के ने हमारे मुंह पर हमें बुरा भला कहा है और हम बस, क्या हमारी
बसेर खाऊ।
ल खाना खान लागेको।
सन फैमिली पूरी तरह से दब जाएगी?
खाऊ अन्डा माम।
आमा धेरै हेरिसक्यो।
हुँ?
धेरै हेरेको।
माम खाऊ।
यता काट्नु न।
के?
यो। म यसरी नखाने।
हँ?
म यसरी नखाने यसलाई त।
जिस पर हमारे विदेश मंत्रालय ने कड़ी आपत्ति जताई है।
कंपनी के ई-कॉमर्स बिजनेस को भारी मात्रा में रिटर्न ऑर्डर मिले हैं। पूरे विदेश व्यापार विभाग में।
Yeah.